20 वर्षको भाइ विदेशमा हुनुहुँदो रहेछ, उहाँले लेखेर पठाउनु भएको के उहाँको घर परिवारबाट विवाहको दबाब आउन थालेको छ, तर मलाई केटी मन पर्दैन, केटानै मनपर्छ। तर यो कुरा म घरमा भन्न सक्दिनँ, म घरको एक्लो छोरा हो, त्यही भएर पनि घरमा मलाई सबैले धेरै माया गर्छन्। गे हुनुमा मेरो र मेरो परिवारको कुनै दोष छैन, त्यो मलाई राम्रोसँग थाहा छ। तर समाज, छरछिमेक, इष्टमित्रमा हुने बेइज्जतले धेरै डर लाग्छ। आफू गे भएको कुरा थाहा पाएपछि आफूलाई हानि गर्न मन लाग्थ्यो पहिला, तर घर परिवारको बिचल्ली हुने डरले आफ्नो ज्यान लिन पनि सकिनँ र अहिलेसम्म खुलेर बाँच्न पनि सकेको छैन। अहिले विदेश आएको 5 वर्ष भयो। आजभोलि नेपालबाट फोन आएपछि विवाहको कुरा गर्छन्, त्यही भएर पनि घर जान पनि मन लाग्दैन। विवाह गरेर म कुनै पनि केटी र आफ्नो जीवन बिगार्न चाहदिनँ। त्यही भएर म जस्तै घर समाजमा खुलेर आफ्नो अस्तित्व अपनाउन नसक्ने समलिङ्गी महिलासँग विवाह गर्दा कस्तो होला दिदी? विवाहपछि समसामयिक रूपमा श्रीमान श्रीमती भए तापनि भित्री रूपमा साथी साथी भएर एकअर्कालाई दुःख पर्दा सहयोग गरेर बस्न सक्छौँ। विवाहपछि विदेशमा नै बसोबास गर्ने भएकोले घर परिवारलाई हाम्रो बारेमा केही थाहा हुँदैन। कृपया कोही 18देखि 25 वर्षसम्मका कोही समलिङ्गी महिला म जस्तै सोचमा राख्नुहुन्छ भने सम्पर्क गर्नुहोला भनेर लेखेर पठाउनु भएको छ मलाई। दिदी, मैले हजुरलाई यो मेसेज लेख्नुको कारण हजुरले मेरो बारेमा एउटा भिडियो बनाइदिनुहुन्थ्यो कि भनेर हो। म आफैले समलिङ्गी महिलाको को भनेर पत्ता लगाउन नसक्ने भएकोले हजुरलाई अनुरोध गरेको छु, प्लिज एउटा भिडियो बनाइदिनु भन्नुभएको छ होइन। मलाई हाम्रो समाजको दुःखद के, समाजको लागि बिहा गरिदिने होइन, समाजको लागि, परिवारको लागि, अरूको लागि, आफ्नो लागि होइन कि। साथी खोज्ने भनेको अरूको लागि भनेको जस्तो भयो विचार त। अब धेरैजनाको यस्तै प्रेसर पनि हुन्छ होला। हेर, समाजमा आफ्नो घर परिवारमा सबैजनासँग खुलेर भन्न नसकेपछि 26 वर्ष भनेको त भर्खरकै उमेर भयो नि, अहिले बिहा गर्ने उमेरै भएको छैन नि। त्यसमाथि गएर तपाईँले पो ल साथी भनेर लिएर जानु, अनि उसको बिहा गरेको त जो हुनुहुन्छ महिला, उहाँको चाहिँ लाइफ के हुन्छ नि उता बाहिर गएपछि? तपाईँको पो अर्को साइडमा कोही साथी होला, अब उहाँको पनि त आफ्नो, सबैको आफ्नो हुन्छ। बिहा नगर्ने भनेर सोच बनाउनु भएको अर्को कोही केटीलाई र उसको जीवन बर्बाद नगर्ने भनेको त एकदम राम्रो। तर मलाई यो आइडिया चाहिँ अलिकति फ्यान्टेसी वर्ल्ड के, कल्पनाको जीवनमा चाहिँ नि होला, तर वास्तविकतामा चाहिँ नि यो चाहिँ नि अलिक ठिक लागेन है मलाई चाहिँ, यो अलि भएन। यसमा चाहिँ बिस्तारै घरमा नै कुरा गर्ने, मलाई अहिले बिहा गर्नु छैन, अर्को 5-7 वर्ष 10-12 वर्ष कति हुन्छ यो कुरा नगर्नु भनेर। अनि त्यसमाथि गएर अब अर्को मान्छेले भनेर यो चाहिँ अलि त्यस्तो फेरि कन्ट्याक्ट चाहिँ नगर्नु होला नि फेरि कसैले नि, उहाँले भनेर आइडिया मात्रै दिनुभयो कि। अब यो गाह्रो चाहिँ गाह्रो छ कि हाम्रो समाजमा अरूको लागि बिहा गरिदिएपछि के हुन्छ एक्सपेक्टेसन, यहाँ कति साथीको आउँछ कि हो। अब तपाईँको जस्तै तपाईँले त कमसेकम मलाई रिच आउट गर्नुभयो, अर्को प्लान छ, आफूले नाइ भनेर टालटुल गर्न सक्नु भएको छ। कतिजना साथीहरूले त परिवारले पनि बिहा गरिदिउँ बिहा गरिदिउँ भनेर लाएर बिहा गरिदिए, कतिजनाको बिहा भएको 5 वर्ष भइसक्यो एकचोटि छोएको पनि छैन भनेर भन्नुभएको के। अब के गरेर बस्छौँ, कुरेर बस्छौँ कि नकुरेर बस्छौँ, के गरौँ दिदी भनेर आइरहेको हुन्छ कि, श्रीमतीहरूको आइरहेको हुन्छ मलाई चाहिँ नि। केटाहरूको चाहिँ नि आउँदैन, बुढाहरूको चाहिँ त्यति, बुढीहरूको चाहिँ नि सँगै बसेको छ, केही पनि वास्ता छैन, सब थोक छ, खुवाउने पालेको छ, घर सर यता सब ठिक छ, तर जुन शारीरिक सुख चाहिँ दिएको छैन भनेर भनेपछि यो चाहिँ नि अलिक चित्त बुझेन। साथीहरू तपाईँहरू पनि यो सिचुएसनमा हुनुभयो भए के गर्नुहुन्थ्यो होला, एकचोटि लेख्नु न है। यो चाहिँ मैले चाहिँ नि बिहा गर्न अर्कोलाई भनेर हुँदैन, यो त खुलेर हाम्रो समाजको विडम्बना के, भनेपछि हामी कहाँ छौँ भनेर होइन। अब कानुनी रूपमा मान्यता पनि दिएको छ, तर अरूको अगाडि आफूलाई हानि गर्ने होइन नि, फेरि आफूलाई बचाएर राख्नुपर्छ, आफूलाई माया गर्नुपर्छ। पहिला आफूलाई एक्सेप्ट गर्नु भएको रहन्छ तपाईँले जस्तो लाग्यो, अरूलाई भनेर दोष दिन्छ, पहिला आफूले आफूलाई एक्सेप्ट गरेर माया गर्नु पऱ्यो। तपाईँ जो जस्तो हुनुहुन्छ एकदम राम्रो हुनुहुन्छ नि त है। यो चाहिँ नि यसो विचार गर्नु न साथीहरू, अरूहरू पनि के आइडिया छ भने लेख्नु, के गर्दाखेरि होला हाम्रो समाजमा भन्ने कुरा। यो स्टेजमा टिभीमा ठुल्ठुला मान्छेहरूको चाहिँ नि हो वाह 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 हाई हाई भन्छन् होइन, अरूहरूको चाहिँ नि गाह्रो छ कि रेगुलर पब्लिकलाई चाहिँ नि भन्ने कुरा।